सो मद्रिस्ता खुसी त हुनुहुन्छ होला नि? फाइनली कछुवाले आफ्नो घर भेटेको छ। He is now a Madridista. He has joined Real Madrid. Champions League जितेको एउटा खुसी छ र त्यसको 24 घन्टा नै नभई किलियन एम्बापेको here we go आउँछ रियल मड्रिडको लागि। And like, what a life to be a Real Madrid fan it is, जहाँ एकतर्फ तिमीहरूले च्याम्पियन्स लिग भर्खरै जितेको छ र त्यसमा अर्को खुसी के आउँछ? The best player in the world joined you. 2 वर्षदेखि खेलाउँदै खेलाउँदै गरेर फाइनल्ली किलियन एम्बापेले रियल मड्रिड जोइन गरेका छन् and his dreams has came true. उनले इन्स्टामा पनि पोस्ट गरेका छन् कसरी उनी एउटा रियल मड्रिड फ्यान थिए। उनी of course we know that he like Cristiano Ronaldo उसको आइडल छ र क्रिस्टियानो रोनाल्डोले पनि उनलाई कङ्ग्रेचुलेट गरेका छन् in a very good manner and काहीँ न काहीँ उसकै फुट स्टेपमा उसले टेक्दै आएको छ, जहाँ जब क्रिस्टियानो रोनाल्डो म्यान्चेस्टर युनाइटेडबाट रियल मड्रिड जोइन गरेका थिए, त्यति बेला उनले जर्सी नम्बर 9 लगाएका थिए, किनभने त्यति बेला जर्सी नम्बर 7 राउलले लगाएका थिए। राउल, RAUL, okay, Rahul होइन। सो त्यसरी नै अब एम्बापेले पनि जर्सी नम्बर 9 नै लाउनेछन्, किनकि जर्सी नम्बर 7 अफकोर्स भिनिसियस जुनियरसँग छ। र जहाँ एकतर्फ टोनी क्रुसले छोडेर गइरहेको छ, बट लाइक अबको 5 वर्षको लागि पनि it's done. जुन साइनिङ उनले गरेको छ, जुन प्लेयरहरू उनीहरूसँग छ, for probably 5 years is done. र किलियन एम्बापेले पनि 5 वर्षको लागि कन्ट्र्याक्ट साइन गरेका छन्। र एनी पिपल, कोही पनि if they are doubting that Kylian Mbappe will flop at Madrid, भाइ, let me tell you, he's too good to flop anywhere. He's too good, man. As a Barcelona fan, as a Lionel Messi fan, he is too good to flop anywhere in the world. He is of that caliber. So let's see के हुन्छ। र त्यो सबै देखेर मलाई मेरो क्लबमाथि बिचरा लागेको छ, मलाई मेरो बार्सिलोनामाथि बिचरा लागेको छ। र this signing is fabulous and they will earn probably La Liga, but our La Masia is ready for them also.